इन्डिया र नेपालको Treaty of Peace and Friendship हामी हेरिराखेको थियौँ र यो आर्टिकल 5सम्म हामी पुगेको थियौँ, होइन? यहाँ के भन्यो त भन्दाखेरि यो दुइटा त सिम्पलै भइगयो। यो थर्ड, यो आर्टिकल 5ले के भन्यो भन्दाखेरि the Government of Nepal shall be free to import ammunitions, arms, weapons from or through territory of India भनेर भनिदियो हो। त्यहाँ उसले स्याल भन्ने शब्द लायो। अब यो कतिको जायज छ, यो अब तपाईँले भनेर हुँदैन, मैले भनेर पनि हुँदैन, यो दुवै देशको नेगोसिएसन, जोइन्ट नेगोसिएसनले भन्ने कुरा हो। त्यहाँ त्यसको ठाउँमा स्यालको ठाउँमा मे लगाइदिएको भए कुरै सकिन्थ्यो, तर यहाँ उसले स्याल लगाइदिएकोले अब इन्डियाको कि त इन्डियाबाटै लिनु पऱ्यो कि इन्डियाको टेरिटरी थ्रुबाट ल्याउनु पऱ्यो। भनेपछि इन्डियाको हाम्रो आर्म्स, एम्युनिसन्स, वेपन्सको इम्पोर्टमा पुरा कन्ट्रोल हुने भयो भने धेरैजनाको आर्गुमेन्ट हो है त। अर्को आर्टिकल 8ले के भनेको छ भन्दाखेरि यो ट्रिटी लागू भएपछि गभर्मेन्ट अफ नेपाल र ब्रिटिस गभर्मेन्ट, जसले पहिला इन्डियालाई राज गरेको थियो, ब्रिटिस राज भनेर भन्छन्, 1857देखि यो 1947सम्म है, त्यो बिचको जे जे ट्रिटी भयो सबैलाई क्यान्सल गरौँ, यसले कुनै पनि कन्फ्लिक्ट भयो भने यो ट्रिटी चाहिँ प्रिभेल गर्छ भनेर भन्न खोजेको है। अब त्यसको हिसाबले हेर्ने हो भने कतिपयले यदि यही थियो भने गभर्मेन्ट अफ नेपाल र इस्ट इन्डिया कम्पनी बिच भएको त्यो कहिले भएको त भन्दाखेरि जहाँसम्म मलाई लाग्छ 1816देखि इन्फोर्स हुने गरी भएको। भनेपछि गभर्मेन्ट अफ नेपाल र इस्ट इन्डिया कम्पनी बिच भएको सुगौली ट्रिटी पनि यो क्यान्सल हुनुपर्ने हो भनेर भन्छन् कतिले। तर त्यसको काउन्टर आर्गुमेन्ट के हुनसक्छ त भन्दाखेरि त्यो त गभर्मेन्ट अफ नेपालको ब्रिटिस गभर्मेन्टसँग भएकै होइन, त्यो त इस्ट इन्डिया कम्पनीसँग भएको भन्ने पनि कतिपयको आर्गुमेन्ट हुनसक्छ। अर्को आर्टिकल 10मा टर्मिनेसन गर्न सक्छ अरे दुवै देशले, तर त्यहाँ 1 इयरको ग्याप हुनुपर्छ। भनेको मतलब मैले आज गएर इन्डियालाई हामी यो ट्रिटीमा नबस्ने भनेर भन्दै अरे मैले गभर्मेन्ट अफ नेपालको तर्फबाट भने एक वर्षपछि टर्मिनेट हुनसक्छ। भनेको मतलब यो चाहिँ एकदम रिजिड भयो अरे क्या, रिजिड इन अ सेन्स कि अब यसलाई अमेन्ड गर्नै मिल्दैन, यो जे छ त्यही छ, कि यसलाई हटाउनु पऱ्यो कि नयाँ ल्याउनु पऱ्यो, यही ट्रिटीमा म बसिराखेर अमेन्ड गर्छु, यसलाई संशोधन गर्छु भन्यो भने मिल्दैन। यही हो यसले भन्नु खोजेको। आर्टिकल 7ले के भन्छ भन्दाखेरि reciprocal basis for property ownership। अब हामीले नेपालको संविधानको आर्टिकल 25 हेऱ्यौँ भने त्यहाँ आर्टिकल 25को 1मा के भनेको छ भन्दाखेरि every citizen shall have right to जे होस् own property, own, dispose, sell, यता यता एक्वायर बिजनेस प्रफिट फ्रम भनेर भनेको छ। त्यहाँ एभ्री सिटिजनलाई राइट दिएको छ, त्यहाँ इन्डियन सिटिजनलाई राइट दिएको छैन। भनेपछि यो पनि भोइलेट भइसकेको छ।